सम्पूर्ण मेरो नमस्कार। म अम्बिका देवी चुडाल थपलिया, म प्रशासन पुस्तकालय शाखा प्रमुख हो। आज सौभाग्यवश हाम्रो सहयात्री यात्री भ्रमण यात्री चाहिँ नवराज भट्टराईज्यूलाई यस क्याम्पसमा प्रवेशद्वार खुला गरेर आफै काँडा पन्साउँदै यो ठाउँमा आइदिनु भएको उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। खुसी लाग्यो, किनभने यत्रो 15 वर्षको लामो समयसम्म पनि यात्रा गर्दाखेरि एउटा सिटामोल पनि नखाइकन यो यात्रा सफल र सम्पन्न गराउन अहिलेसम्म सक्नु भएकोमा उहाँलाई फेरि पनि म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। किनकि मान्छेले चाहेर आँटेपछि आँट्नु पर्दो रहेछ, इच्छा हुनु पर्दो रहेछ, भित्रबाट जागेर आउनु पर्दो रहेछ। हामीलाई भगवान्ले पनि साथ दिनुहुन्छ, तर काम गर्न छोड्यो भने त्यसमा कुनै पनि ऊर्जा पनि आउँदैन र काम गर्न छोड्यो भने आफू त्यो के हुन्छ, एउटा गरिबको रेखा भन्दा पनि तल पुगिन्छ। गरिब पनि धनी हुन्छ, धनी पनि गरिब हुन्छ। यो एउटा चर्खा हो, यो चर्खा तलमाथि घुमिरहन्छ। यसलाई हामीले गरिब छु भनेर दुखी पनि मान्नु हुँदैन, धनी छु भनेर माथि चढ्नु पनि हुन्न। यी हाम्रा दिनहरू आउँदै जाँदै गर्छन् र उहाँले भने अनुसार त हामी त अहिले साँच्चै भनौँ भने एउटा कुवामा रहेको भ्यागुतो नै बनेका छौँ। किनभने सीमित आउने जाने गरेर यत्रो सङ्घ सुविधा हुँदाखेरि पनि सरहरूको नजिक बसेर यति पढ्ने मौका पाउँदा, दिनभरि पढ्ने नै मात्रै काम हुँदा, दिनभरि हामी घर नजिकै बस्ने मान्छेहरूले पनि यति काम गर्न सकेको रहेनछ। आज उहाँले घर परिवार त्याग्नुभयो, सुख सहयोग त्याग्नुभयो, आफ्ना कार्यव्यस्तता त्याग्नुभयो, तर पनि उहाँले एउटा समाजको लागि म एउटा केही हुँ, म केही गर्न सक्छु भनेर आँट गरेर हिँड्दाखेरि सफल हुनुभयो। त्यही किसिमको मेरा प्यारा भाइ बहिनीहरूले पनि उहाँले दिएको यो ऊर्जालाई हामीले हातमा र दिमागमा राखेर परिश्रम पनि गर्नु पर्यो र मेहनत पनि गर्नु पर्यो। अघि जुन अल्बर्ट आइन्स्टाइनको पनि कुरा आएको थियो, उहाँले चाहिँ विश्वका प्रख्यात सबैभन्दा मेहनत गर्ने व्यक्तित्वमा उहाँ पर्नु भएको थियो। हामी त्यस्तो नहौँ, हाम्रा दिमागहरूलाई चाहिँ एउटा जमेको पानी जस्तो पारेर नराखौँ भन्ने उहाँले ऊर्जा दिनुभएको छ। यसमा उहाँलाई म मनैदेखि हृदयदेखि नै स्वागत अनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। जहिल्यै पनि उहाँलाई यस क्याम्पसले सम्झिनेछ, घुम्दै फिर्दै फेरि यस ठाउँमा आइदिनुहुन्छ भन्ने बाचा बल गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।